आमा, के साह्रो बासा थ्याक। So hello, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, गुड छु भनौँ न। अनि बल्ल 6-7 दिनपछि हिजो भ्लग हाल्न पाइयो, एकदम खुसी लाग्छ भनौँ न। अनि त्यहाँबाट बिहान भ्लग हालेर अनि अहिले फेरि अर्को भ्लग स्टार्ट गरिसकेको छ। फेरि भोलि चाहिँ म भ्लग हाल्नु पर्ने हुन्छ। अब चाहिँ म धेरै जस्तो ग्याप राख्दिनँ, अब चाहिँ म छिटै भ्लग हालिदिइहाल्छु भनौँ न। अनि अहिले चाहिँ स्कुल हिजो नै इलार गयो, आज नै इलार गइदिनु लाग्यो राजेशको। त्यो आज नै इलार जानु हो स्कुल चाहिँ। अब टक्क मुखसुख धोएर अनि यो उमा जुत्ता लाउनु हुन्न क्या, गर्मी महिना, के अरे गर्मी महिना चाहिँ हिलो हुन्छ नि त, त्यही भएर म मोजा र चप्पल लाउँछु। अब मोजा पनि लाउँछु, लाउन थाहा छैन, चप्पल मात्रै लगाएर चलिदिन्छु होला। अनि त्यहाँबाट छिटोभन्दा छिटो, कतिचोटि भनिसक्यो होला, छिटोभन्दा छिटो त्यो 2K पुऱ्याइदिनु होला, म यही आशामा छु होइन। र बबली गर्नुपर्छ। अनि अब चासो हालिदिउँ एकछिन। अनि अब टक्क फ्रेस भएर एकदम मकै बोल्दै एकछिन मकै सकै खाएर अनि दाँत सात माझेर मुख सुक धोएर चलिदिनु पर्ने हुन्छ स्कुल 9:30। धेरै हो ल ठिक छ। 8:30 भइसकेको छ। म मुख धोएर अनि मकै पोलिदिनु भएको रहेछ। बस म ठ्याक्कै 9:30 भइसक्यो होइन। भर्खर दाँत माझ्दैछु कि अन्त मकै खाएको। सो अलराइट फ्याम, अहिले चाहिँ म स्कुलबाट आएर नि अहिले भन्दा नि 2 बजिरहेको थिएन, 2:30 कति भएको थियो। एकछिन हेरेर खुट्टा दुखाएको थियो, मैले हिजो पनि भनेको थिएँ नि त, लास्टै खुट्टा दुखाएको थियो मेरो। अनि त्यहाँबाट म सुत्दिएको, अनि अहिले चाहिँ भर्खर उठेछु क्या। कति 5 बज्न लागिसक्यो क्या, 5 बज्न लागिसक्यो। यस्तै 10-20 मिनट बाँकी होला अब 5 बज्नलाई। 5:40-50 भयो जस्तो लाग्छ अघि नै टाइम हेर्दा। अनि म चाहिँ अब टक्क खाजासाजा खाएर उता काकीहरूतिर जानुपर्ने हुन्छ, काम सानोतिनो काम छ, त्यो पैसा दिनु हो। त्यो म चाहिँ जानुपर्ने हुन्छ एकछिन चाहिँ है त। टक्क लास्टै गर्मी भएको चिटचिट आमा, हिजो नि यो जस्ता घरमा त ए बाउ बसी नसक्ने भएर रहेछ होइन। भर्खर उठेको अनि उठ्न साथै भ्लग गरिदिएको मैले चाहिँ। रात पनि गलो क्या त्यहाँ क्यामेरा त मैले यहाँ एकछिन अडाइदिएको छु होइन। अनि अहिले 16:24 रहेछ, धेरै भएर हुन्छ, 4:30 हुन लागेछ भनौँ न। अनि के अरे, म चाहिँ टक्क हेर्नु है त, मैले देखाउँछु। यिनीहरू चाहिँ सबै राजेशको होमवर्क हो भनौँ न। अनि यो पनि यो राजेशको भनौँ न। अनि अब यो मान्छे त चिन्नु भइहाल्छ हजुरहरूले, अनि यो पनि चिन्नु भइहाल्छ। स्माइल त फेरि जस्तोमा त्यस्तै गरिदिन्छु। हिजो हेर्नु न, के अरे, पोट्टे गेम खेलेको होइन कम्प्युटरसँग, लास्टै रमाइलो भएको छ भनौँ न। अनि हेर्नु है त, कस्तो टक्कर गरेको छ कम्प्युटरसँग पनि। यो भनेको चाहिँ म भएँ होइन। अनि मेरो सुट हुन चाहिँ हेर्नु न, सुट हुन पोट्टेमा छ मेरो। अनि यसको यहाँ क्या छक्का भएपछि टक्क यसको गेम हुन्थ्यो क्या। धन्नले पोट्टे पारेर टक्क जितेको थिएँ क्या। एक दुई राउन्ड घुमिरहेको थिएँ, अनि त्यहाँबाट झ्याप्प मैले हानी, अनि ट्याक्क मेरो हान्ने पालो छ नि, पोट्टे पारेर जितिदिएको क्या। यस्तो जाबला त होइन, सरप्पै हो। ल अब टक्क एकछिन गाउँतिर जाऊँ होइन। अब कसले जित्यो भनेर नपत्याउनु होला, इस मैले जितेँ हो होइन। अनि बिहान म यो मोबाइलमा चाहिँ भिडियो हेर्दै होमवर्क गरेको, इस टक्क नोटको फोटो खिची। ए, यता यो मोबाइल यो भिडियो गरेर आएको नि, यस्तो साह्रो रहेछ नि। टक्क तिन चारवटा फोटो खिचेर अनि त भिडियो हेर्दै, कानमा गीत सुन्दै, भिडियो हेर्दै। अनि यो एसएनटिभी भइहाल्यो होइन, त त्यही फुटबल। अब कङ्ग्रेचुलेसन फर स्पेन टिम र अर्जेन्टिना टिमलाई फाइनलमा पुगेको छ र अर्जेन्टिनाले फाइनलमा पुगेर जित्नुपर्छ भन्ने बाहिरबाट, तर भित्र चाहिँ हार्दै हुन्थ्यो, किनकि म ब्राजिल हो, तर अब समर्थक चाहिँ अर्जेन्टिनाले हो। ल भनौँ न, अब यताबाट कोलम्बिया गइदियो हुन्थ्यो। अब टक्क आनन्दले गाउँतिर जाऊँ अब होइन। यो फेरि अब यस्तै हो भनौँ न, अब टक्क गाउँतिर जाऊँ है त। सो फ्याम, अहिले चाहिँ राति परिसक्यो भनौँ न। अनि टक्क के उफ्रिया हो, के उफ्रिया हो, हट्न। स्लो मोसन गरेर हेर्न सक्नुहुन्छ, के उफ्रिया ल।
कति हो स्लो मोसन? त्यो नसार्ने, एउटा भात नसार्ने होइन, पानी बाहिर।
आमा, के साह्रो बासा थ्याक। आमा। कसम सुन्नु त। आमा। अहिले चाहिँ पानी एकदम परेको परै, परेको परै गरिरहेको छ भनौँ न होइन। टक्क अनि एकदम झरी परिरहेको गाइस। आमामा छिटो हानेको थियो। क्वालिटी नखाता मोबाइल त होइन, क्यामेरा सफा गरेको छैन, तर पनि क्वालिटी आएको भनौँ न। अनि त्यहाँबाट हेर्नु न, लुगा सर्र सुकाएर क्या। अब म चाहिँ अलिकति टक्क उता काम गरेर गरेको भनौँ न, त्यो दाउराहरू उसार्ने पुसार्ने गरेर गरेको पुरा त्यस्तो लाएर होइन। अब टक्क ऱ्याङ्क फुकालौँ। अब चाहिँ काम साम सब भ्याइयो टक्क। अब त्यही ऱ्याङ्क फुकालेर अब टक्क सुत्न पर्ने हुन्छ है त। सो फ्याम, अब टक्क म चाहिँ स्कुल जानु लाग्यो भनेर भन्दिनँ। टक्कै स्कुलबाट चाहिँ आएको क्या, 12, 1 बज्नु लाग्यो, हाफ छुट्टी भएको, अनि घर चलिदिएको, पानी परिरहेको क्या। इस, यस्तो भइरहेको नि त। अनि त्यहाँबाट म त्यही टक्क पारामा घर आइदिएको होइन। अनि अभिषेकले चाहिँ नजा नजा भनिरहेको थियो, तर पनि म आइदिएको होइन। अनि ठ्याक्क जाने बेला सिँढीनिर कस्तो मजाले एउटासँग भेट भएको, कस्तो रमाइलो भयो यार। चुइगम खाँदै आएर चाहिँ ऊ पनि बिहा भयो भनेर भन्दिनँ। अनि ऊ पनि अब केटाहरू पनि लजायो, मैले लजाइदिएँ भनेर भन्दिनँ होइन। त्यही नै हो ल। अब केटाले चाहिँ नआइज भनेर अभिषेकले चाहिँ फेरि झ्यालमा आएर भ्लग गर्छु भनिरहेको छ। म मोबाइल काटेँ झ्याल खोल्दिनँ भनेको, झ्याल खोलेँ है, खोलेन, म यहाँबाटै हेरिदिन्छु ल। ल, झ्याल त पुरै बन्द छ भनौँ न। अब टक्क पारामा यस्तै हो। अब ड्रेस सेस चेन्ज गर्नुपर्ने हुन्छ, 2-3 दिन भइसक्यो मैले यही लाएर गएको है त। ल फ्याम। टक्क बल्ल चाहिँ वेदर चाहिँ क्लिन भयो भनौँ न एकदम पारामा। अहिले चाहिँ घाम लागेको अवस्थामा छ। यस टक्क घाम त्यहाँ थियो होइन। अब त्यो म टक्क गाउँतिर जानुपर्ने हुन्छ एकछिन। र अब टक्क अब चाहिँ 3-4 दिन फेरि यस्तै यस्तै बवाल वेदर भइदियो, कस्तो बवाल हुन्छ। तर यतातिर घाम लाग्यो नि त कालो बादल भइसक्यो। अहिले एकछिनमा भनेको भन्नु होला, उता कुहिरो पनि आइसक्यो भनेको भन्नु होला, तर पानी पर्न सक्ने सम्भावना धेरै छ अहिले फ्याम। अहिले चाहिँ म विशालको घर आएको थिएन, अनि विशाल चाहिँ अहिले टक्क यता बारीमा यस्तो मकै पात तुस्न गएको, अनि म चाहिँ यहीँ बसिदिरहेको छु होइन। टक्क एकछिन विशालबाट बसौँ, अब मन्तुसँग एकछिन बारीमा गइदिन्छु अब होइन, त्यसपछि घरतिर लागौँ है त। अब विशाल चाहिँ कुन बारीमा गयो, तलतिर गएको जस्तो लाग्छ भाउजूसँग। अब त्यो चाहिँ अब कुन बारीमा गयो मलाई पनि थाहा भएन, त्यही भएर म चाहिँ अब गइनँ। त्यही भएर म चाहिँ घर जानु लाग्यो होइन। टक्क पारामा कुदुम माथिबाट मान्छेले हेरेर रहेछ मलाई फेरि पारामा लाज लाग्यो, सबैजनाले हेरेर रहेछ होइन। चल फ्याम, अहिले चाहिँ म घर आइसकेँ नि, अघि नै घर आएर नि टक्क विशाल दाईको, अनिल दाईको, विनोद दाईको भ्लग हेर्दै बसिरहेको थिएँ। अनि 6 त बजेको छैन, विनोद दाईको भ्लग त आएन, विनोद दाईको भ्लग हिजोको हेरेको थिइनँ। अनि त्यहाँबाट अहिले हेरेको तिनैजनाको भ्लग अहिले हेरिसकेँ। अनि टक्क हेरेर अनि आफ्नो भ्लग पनि हल्का एडिट सेडिट गर्न थियो, अनि एडिट सेडिट गरेर बसिरहेको थिएँ। अनि भिडियोको यो चाहिँ अन्तिम पार्ट हो भनौँ न होइन। अब यही नै हो। अनि भिडियो हाल्न चाहिँ हल्का रस रस नै चलिरहेको, किनकि अब स्कुल पढ्न जानु पऱ्यो, टक्क अब वेदरले पनि साथ दिइरहेको छैन। अनि अहिले हो क्या यस्तो घाम जस्तो यस्तो रमाइलो वेदर भएको होइन, यस्तो रमाइलो वेदर भएको थियो अहिले जस्तो भयो, यतापट्टि चाहिँ घाम लाग्यो जस्तो भयो, आम्मा डेन्जर भयो। यताको त आमा अरे देखेका टक्क होइन भनौँ न। अनि त्यहाँबाट हाम्रो कक्षा चाहिँ उतो हो क्या, मेरो हमला सिधा ठ्याक्कै यो आँपको बोटको सिधा झ्याल त्यही हो भनौँ न। हाम्रो केटाहरू सबै यही झ्यालपट्टि साइडमा बस्छौँ हामी त्यो सबैजना। अनि अब भिडियो हाल्न यस्तै यस्तै भइरह होइन। अब हाल्न त हालिरहेको छु, मिलाएर हालिरहेको छु होइन। अब हाल्नु पनि परिहाल्यो, अब जस्तो भ्युज गए पनि होइन, 3-4 दिनसम्म नो भ्युजै भए पनि म भिडियो हाल्न चाहिँ छोड्दिनँ, किनभने म आफ्नो उसलाई एमलाई चाहिँ पुरा गरेर छोड्छु। मेरो एउटा ड्रिम भनेको चाहिँ अब छिटोभन्दा छिटो 100K पुऱ्याउने हो। तर म अब छिटोभन्दा छिटो 100K पुऱ्याउनलाई एकदम अब क्या एकदम एउटा भन्छ नि एउटा एकदम आफ्नो कोसिस गरेर आफ्नो आफूले गर्नुपर्ने मेहनत काम सबै म लागि परेर गर्नेछु। आफ्नो युट्युब करियरतिर पनि ध्यान दिएर पढाइतिर पनि ध्यान दिएर म दुवैपट्टि एकदम फिट एन्ड फाइन तरिकाले लाग्नेछु भनौँ न। म आफ्नो च्यानलमा होइन 100K चाहिँ जसरी पनि पुऱ्याएर पुरा गर्नेछु भनौँ न। अब यति त पुरा गर्न त परिहाल्यो होइन। अब किनभने अब आफ्नो एउटा आफूले एउटा टक्क आफूले एउटा देख्या, अब देखे पनि नदेखे पनि एडजस्ट गर्ने कमिला टोक्यो क्या, अब देखे पनि नदेखे पनि एडजस्ट गर्ने के अरे आफ्नो आफूले एउटा एम देखेपछि चाहिँ त्यो एमलाई चाहिँ पुरा गर्न सक्नुपर्छ होइन। त्यही भएर मैले चाहिँ आफ्नो अब युट्युब करियर नै देखाएको छ। म युट्युबमा चाहिँ पुरा युट्युब करियरलाई म पुरा गर्छु होइन। जसरी अब त्यो मैले मात्र लागि परेर हुन्न, तपाईँहरूले पनि साथ सपोर्ट गर्नुपर्छ। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने यहाँसम्म त दिनुभएको छ, अनि केसम्म अब 2Kसम्म पनि दिनु होला, त्यहाँबाट अझै धेरै धेरै साथ दिनु होला भन्ने आशा राखेको छु होइन। I hope यो आशा तपाईँहरूले छिटोभन्दा छिटै पुरा गरिदिनुहुन्छ होला भनौँ न। अनि त्यहाँबाट मेरो केटाहरूको अब सुसनको पनि अनि अभिषेकको अरू पनि भनौँ न होइन, अनिसहरूको अनि अब यो नरेन्द्र अनि विशालहरूको मिलन भाइको भनौँ न, अनि अर्जुनको त यही मेरो युट्युब करियरमा जोडिन्छ उनीहरूको पनि होइन मेहनत। अब उनीहरूलाई पनि म बिस्तारै गरेर भन्छु नि, उनीहरूले गरेको भ्लग पनि योमा आउँछ, उनीहरूलाई पनि माया गरिदिनु होला होइन, साथ दिनु होला। अनि त्यहाँबाट एबिकेमा 32को आइडी फ्रिज भएको थियो नि त, अनि अहिले चाहिँ अनफ्रिज भएछ होइन। अनि त्यहाँबाट सुसनको पनि एकदम राम्रो भयो। अनि त्यहाँबाट congratulation for 1.4K views, उसको चाहिँ फर्स्ट टाइम केमा भ्युज देखेको छु, उसलाई पनि हार्दिक बधाई दिन चाहन्छु अझै। अनि गर्दै जानु होला। अनि गुलेली कान्छा होइन, दाइले पनि मेरो भ्लग आफ्नो दाइले पनि आफ्नो भ्लगमा मेरो नामहरू लेखिदिइरहनुहुन्छ, thank you so much. अनि त्यहाँबाट दाइसँग मैले मिटअप पनि गरिसकेको छु, त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ होइन। अब त्यो मिटअप गरेर भ्लग दाइकै च्यानलमा हेर्नु होला, गुलेली कान्छा भनेर सर्च हान्नु होला होइन। अनि त्यहाँबाट हाम्रो सरोज दोस्त अब उसको पनि 3K पुगिसकेको छ, अब उसको पनि 4K पुऱ्याइदिनु होला छिटोभन्दा छिटो 10K, अब उसको पनि राम्रो होस् होइन। र त्यही नै अब धेरै कुरा नगरौँ, आजको भ्लग यति व्यवस्थित हानिदिन चाहन्छु। को कोले अन्तिम समय हेरिदिनु भयो छोटो मिठो कमेन्ट छोडिदिनु होला, नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला।
इन्स्टाग्रामतिर पनि फलो गरिदिनु होला। अनि त्यो नाम सञ्जय लम्साल नै हो। छिटोभन्दा छिटो 2K पुऱ्याइदिनु होला। यति भन्दै बिदा लिन्छु। हस् त, जय नेपाल।